Give me reasons to doubt, try to keep me down.
दाङलाई स्मार्ट सिटी बनाउनका लागि घोराईको तुलसीपुर चोकमा वाइफाई जोडेर त्यसको आरम्भ गरिसक्नुभयो। तपाईँहरूको स्मार्ट सिटीको मोडेल के हो त्यो प्रश्न रूपमा बताइदिनु होला। र नेपालमा सूचना प्रविधिको विकासका लागि र विश्वका अन्य अब्बल राष्ट्रसँग तुलना गर्न योग्य, प्रतिस्पर्धा गर्न योग्य बनाउनका लागि तपाईँहरूसँग ठोस भिजन के छ त्यो बताइदिनु होला। अर्को क्वेसन छ, दाङलाई प्रदेश राजधानीको कुरा गरिरहँदा, दाङ प्रदेश राजधानी बनाउने कुरा गरिरहँदा प्रदेश राजधानीको मोडेल चाहिँ कस्तो हो? अहिलेको काठमाडौँ जस्तै धुलो धुवामे प्रदूषण भएको हो, महँगी तुलिएको राजधानी हो या कस्तो मोडेल हो? यदि त्यस्तै मोडेल हो भने दाङ राजधानी हुनै पर्छ भन्ने पनि आवश्यकता छैन। दाङलाई मोडेल कस्तो? र थप कुरा, यो समग्र प्रदेश सभाको निर्वाचनका प्रतिनिधि भइरहेको हुँदा जतिपय कुराहरू सुनिए सबै दाङ केन्द्रित, दाङ केन्द्रित सुनिए। अब समग्र 5 नम्बर प्रदेशको एकीकृत विकासको मोडेल तपाईँहरूसँग के छ? यो सबैले राख्न चाहन्छु, किनभने राजनीतिक मुद्दाको हिसाबले फरक जस्तो देखिए पनि मलाई व्यवहारगत रूपमा सबैजना उस्तै लाग्छ। र थप कुरा एउटा क्रस क्वेसन, एउटा थप क्वेसन राख्न चाहेँ, दाङको बाटोको विकासको लागि हामीले कमसेकम सोच्ने त सोच्यौँ, नेपाली काङ्ग्रेसले चिन्ता त गर्छ भन्ने क्वेसन गर्नुभयो उहाँले। चिन्ता गरेर हो कि आफ्नो पार्टीका कार्यकर्ताहरूको गोजी भर्न ल्याइएको हो? साँच्चै विकासको लागि ल्याइएको बजेट हो भने विकास गरेर देखाएको खै, चिन्ता गरेर मात्रै त हुन्न होला। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यसै गरी म प्रश्न राख्छु, म साजिदा सिद्दिकी अघि हात उठाउनु भएको छ, यहाँले हात उठाउनु भएको छ, उहाँलाई माइक पुर्याइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार। नमस्कार, म साजिदा सिद्दिकी, म सामाजिक क्षेत्रमा काम गर्छु विगत 18 वर्षदेखि। म गगन शाहजीतर्फ जान चाहन्छु। गगन शाहजी, तपाईँ र तपाईँको पार्टी अहिले बाबुरामजी हुनुहुन्छ, नयाँ शक्तिको रूपमा आइरहनु भएको छ, तर नयाँ शक्तिको नाम मात्रै भयो, काम त पुरानै छ नि, त्यसलाई परिवर्तन गरेर अब समग्र मानवाधिकारको संरक्षणका लागि तपाईँहरूको प्लान के छ त्यो कुरालाई चाहिँ क्लियर गर्नुहोला। त्यसै गरी म गणेश आचार्यज्यूतर्फ जान चाहन्छु। वास्तवमा मिठो भाषण, मिठो प्लान मात्रै भएन, काम गर्नको लागि यदि सङ्घीयताको सवालमा मात्रै हो भने तपाईँहरू किन त्यसलाई बृहत रूपमा बहसको रूपमा लगेर अहिले के हो त चाहिएको छ या चाहिएको छैन, नेपाली जनतालाई अन्यल बनाउनुभन्दा समस्या समाधान गर्नतर्फ जानुपर्छ जस्तो मलाई लाग्छ। म कमल किशोर घिमिरेजीतर्फ जान चाहन्छु। बीपीको सिद्धान्तलाई लिएर तपाईँहरूले हिँडिरहनु भएको थियो, तर आज बीपीको सिद्धान्त एकातिर छ, काङ्ग्रेसको सिद्धान्त एकातिर छ। किन तपाईँहरू पार्टीको सिद्धान्तमा मात्रै हिँडिरहनु भएको छ? तपाईँ दङ्गाली जनताको सिद्धान्तको लागि हिँड्नुहोस्, तपाईँ यो क्षेत्रको विकासको लागि हिँड्नुहोस्। हिजो पदमलाई मात्रै कालो मोसो दलिने मात्रै होइन, यदि उसलाई संरक्षण गर्ने सवालमा यहाँका राजनीतिक दलका साथीहरूले र त्यो उहाँ ठेकदारहरूले सबैले संरक्षण गरेका छन् भने उहाँहरूलाई पनि बीच बजारमा ल्याएर कालो मोसो दल्न पार्टीले कारवाही गर्न सक्छ कि सक्दैन? त्यसै गरी म कृष्णबहादुर महरातर्फ जान चाहन्छु। मलाई याद छ 2063 जब आन्दोलनहरू चर्केका थिए, त्यो बेला हामी जब रोडमा थियौँ, हजारौँ हजार महिलाहरू त्यो चप्पल लगाएर थुप्रै महिलाहरू बच्चा बोकेर जब आन्दोलनमा हिँडिरहनु भएको थियो, तब 62-63को आन्दोलनका कुरामा र त्योभन्दा अगाडि 10 वर्ष द्वन्द्वको कुरालाई हेर्ने हो भने थुप्रै जनताहरू मारिए। आज थुप्रै जनताहरू अपाङ्ग छन्, थुप्रै जनताहरूको घरविहीन छैन। त्यसको संरक्षण गर्ने सवालमा अझै कसरी प्लान लिएर गइरहनु भएको छ? त्यो जुन शान्ति सम्झौता भएको थियो, शान्ति सम्झौतालाई तपाईँले, तपाईँको पार्टीले अथवा कङ्ग्रेसले अथवा एमाले अथवा अरूले मान्दा मान्दै पनि विप्लवहरू फेरि बाहिर गएर बम पड्काउने जस्ता कार्य गरिरहनु भएको छ, मान्छे मार्ने कार्य गरिरहनु भएको छ। यदि स्वतन्त्र राजनीतिको सवालमा हो भने उहाँहरूलाई किन, उहाँहरूको माग के हो, किन हामी राज्यतर्फमा लैजान सकेका छैनौँ? त्यसै गरी म शंकर पोख्रेलज्यूतर्फ जान चाहन्छु। आज एकदमै निर्वाचनको मुखमा हामी छौँ र स्वतन्त्र रूपले आफू जनताले निर्वाचनमा मत दिन पाउनुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि थुप्रै महिलाहरू, थुप्रै ज्येष्ठ नागरिकहरू, थुप्रै बालबालिका हुनसक्छ, त्यो लाइनमा हुनसक्छ। आज यसरी बम पड्किँदाखेरि हामीले तपाईँहरूलाई भोट दिएर जिताउने मात्रै एउटा जनताको कर्तव्य बन्न सक्छ कि तपाईँहरूले त्यो सुरक्षाको व्यवस्थापन पनि गरेर आम जनताको सुरक्षाको सवालमा लिनुहुन्छ? आज महिलाहरू घरबाट हेर्नुहोस् त विडम्बना, विदेशमा बेचिन बाध्य भएका छन्, भारतमा गएर खाली मुलुकमा उहाँहरूको दयनीय अवस्था छ। उहाँहरूको संरक्षणको सवालमा, उहाँहरूको शिक्षाको सवालमा, उहाँहरूको आर्थिकको सवालमा कसरी लिने? राज्यले जम्मा 2-3 महिनाको लागि उहाँहरूको लागि गाँसबास भनेर दिएको छ रासनहरू, तर लङ प्लानको लागि के काम छ त्यो भनिदिन म गर्दछु।
धन्यवाद म्याडम। र यति बेला म एउटा प्रश्न लिन चाहन्छु, अर्को प्रश्न लिन चाहन्छु र म
धन्यवाद। मेरो नाम मणिराम खनाल, घोराई 17 जनप्रिय टोल निवासी। म शंकर पोख्रेल र कृष्णबहादुर महराजीलाई प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले अहिले चुनावको बेला हुनुहुन्छ, दाङलाई राजधानी गराउँछौँ, दाङलाई राजधानी गराउँछौँ, भोट दिनुहोस् भनिरहनु भएको छ। त्यो भनिरहँदाखेरि तपाईँहरूले नै बनाएको संविधानमा प्रदेश सभाको बहुमतले निर्णय गरे अनुसार राजधानी केन्द्रित हुनेछ भन्ने कुरा संविधानमा उल्लेख छ र प्रदेश सभाको बहुमत दाङमा पर्दैन, किनकि सल्यान र रुकुमलाई तपाईँले काटेर अर्को प्रदेशमा थप्नु भएको छ र उनीहरूले दाङलाई राजधानी गराइने कुरामा तपाईँहरू झुट बोलिरहनु भएको छ जनताको निम्ति भोट बटुल्नको लागि। म दावासाथ भन्न चाहन्छु, प्रदेश सभाको बहुमतले बुटोल राजधानी गराउँछ। पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, कपिलवस्तु, रूपन्देही, नवलपरासीका सांसदहरूले दाङलाई राजधानी गराउने भनेर भोट हाल्छन् कि बुटोललाई राजधानी गराउने भनेर भोट हाल्छन्? यो झुट कुरा जनताको सामु भोट बटुल्ने नाममा तपाईँहरू नगर्नुहोस्, यस्तो जवाब दिनुहोला। र कमल किशोर घुमेरीज्यूलाई प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्री शेरबहादुर देउपाले भारत गएर संसदबाट अस्वीकृत भएको संविधान संशोधन प्रस्तावलाई म बहुमत ल्याएर पास गराउँछु भनेर भारतीय विस्तारवादको सामु उहाँले बाचा गर्नुभएको छ। के तपाईँहरूको पार्टीले बहुमत ल्यायो भने संविधान संशोधन प्रस्तावलाई फेरि संसदमा टेबल गरेर लानुहुन्छ? र राष्ट्रिय जनमोर्चाको गणेश आचार्यजीलाई म प्रश्न गर्न चाहन्छु, सङ्घीयता देशको निम्ति असफल छ, त्यो कुरा साबित भइसकेको छ र राष्ट्रियता कमजोर छ सङ्घीयताको कारणले, त्यो पनि साबित भइसकेको छ। र यसलाई सुदृढ गर्न लागि सङ्गठित रूपमा आन्दोलन गर्नको लागि तपाईँहरूको योजना के छ, त्यो कुरा बताइदिन चाहन्छु। र हाम्रो
गगन शाह।
प्रभु शाहज्यूलाई म प्रश्न गर्न, गगन शाहलाई प्रश्न गर्न चाहन्छु। उहाँले युवाहरूलाई रोजगार दिने कुरा गर्नुभएको छ। उहाँहरूको पार्टी पनि भारतीय विस्तारको अगाडि नतमस्तक छ र नेपालको उद्योग धन्दा कल कारखानाहरू आज निजीकरणको नाममा भारतीय विस्तारवादले किनेको छ र नेपाली युवाहरू बेरोजगार भएर विदेशमा भाँडा माझ्न चौकीदारी गर्न गइरहेका छन्। र उनीहरूलाई एउटा मूर्त रूपमा एउटा उद्योग खोल्छु, रोजगार दिन्छु भनेर मात्रै भएन, मूर्त कुरा के हो? राष्ट्रिय उद्योग धन्दाको विकास के सिमेन्ट फ्याक्ट्री खोलेर यहाँ धुलो धुवा खुवाएर युवाले रोजगार पाउँछन्?
हस्, धन्यवाद यहाँलाई, धेरै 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 धन्यवाद छ।
यी कुराहरू जवाब दिन अनुरोध गर्छु।
ती प्रश्नहरू अब हामीले प्रश्नहरू लिने छैनौँ र एकमुष्ट तरिकाले आफ्ना कुराहरू राखिदिनका लागि म शङ्कर पोखरेलज्यूहरूबाट म एकदमै छोटकरीमा राखिदिनु होला।
म घोराई सिमेन्ट उद्योग प्रदूषण प्रभावित क्षेत्रको दिलबहादुर घरती, 4 नम्बरको बासिन्दा। सिमेन्ट फ्याक्ट्रीको उद्योगले प्रशस्त मात्रामा विकास गर्नुपर्छ, तर विकासले विनाश हुनु हुँदैन। सिमेन्ट फ्याक्ट्रीको प्रदूषणले गर्दाखेरि हामी त्यहाँका धेरै बासिन्दाहरू पीडित छौँ, पूजा हुन छोडिसकेको छ र सबै कुराबाट हामीहरूले त्यो फ्याक्ट्रीले चाहिँ गएर स्तर वृद्धि गर्न नगरोस् भनेर हामीले मन्त्रालयसम्म चाहिँ पठाइसकेका थियौँ, तर चाहिँ गएर कुनै सुनवाई नभएर सिमेन्ट फ्याक्ट्रीले वृद्धि विकास गरिराखेको छ र सुनवाई भइराखेको छैन। म सबै मुद्दाप्रति मैले प्रश्न गर्न के चाहन्छु भनेदेखि तपाईँहरूले त्यो सिमेन्ट फ्याक्ट्रीको त्यहाँ सिमेन्ट फ्याक्ट्रीको प्रभाव चाहिँ गएर त्यहाँ तपाईँहरूले 4 नम्बरमा चाहिँ गएर हेर्न सक्नुहुन्छ, चर्मरोगीहरू चाहिँ गएर श्वास प्रश्वासका रोगीहरू प्रशस्त मात्रामा बढेका छन्, तर खै त यहाँहरूको ध्यान गएको।
हस्, धन्यवाद। हस्, धन्यवाद। यहाँको प्रश्न बुझियो र यो प्रश्नहरूको जवाब दिनका लागि म शङ्कर पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। प्रश्नहरू यति धेरै भइसक्यो कि अब यो समय व्यवस्थापन गर्नै गाह्रो होला जस्तो भइसकेको छ। सबभन्दा पहिलो कुरा त म यहाँ दाङको विकासका सन्दर्भमा पुल पुलेसा आदि इत्यादिका सन्दर्भका बारेमा जे चर्चा गरियो, त्यो 4 वर्षभन्दा पहिले परेका योजनाहरू जति बेला कङ्ग्रेस सरकारमै थिएन त्यो पनि कङ्ग्रेसले नै गरेको भनेर दाबी गर्ने कुरा अलिक नमिल्ला कि जस्तो लाग्छ। को कति बेला सरकारमा भएका बेला योजना परे भन्ने कुरा कम्तीमा योजना आयोगको किताब पढेर बोल्दै राम्रो हुन्थ्यो भन्ने लाग्छ। सबै आफैले गऱ्यौँ भन्ने कुराको दाबी चाहिँ योजना आयोगका तथ्यहरूले बताउँदैनन्, त्यो तथ्यले नबताउने कुरा नगर्दै हुन्थ्यो भन्ने लाग्छ। अर्को चाहिँ 4 वर्ष यता चाहिँ यो कटुवा खोलाको पुल बन्ने कुराका सन्दर्भमा कारबाहीको प्रक्रिया किन अगाडि बढ्न सकेन भन्ने कुराका सन्दर्भमा त्यस यता लगातार मन्त्री हुने, भौतिक योजना मन्त्री हुने नेताहरू चाहिँ सबै कङ्ग्रेसका हुनुहुन्छ। रमेश लेखक हुनुहुन्छ, विजय गच्छेदार हुनुहुन्छ, वीरबहादुर बलायर हुनुहुन्छ। उहाँहरूले नगरेको कामको भारी पनि फेरि हामीलाई बोकाइदिनु भयो भने गाह्रो होला। तथ्यका आधारमा बोल्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
त्यसपछि अर्को चाहिँ विनोद चौधरी नेपाली कङ्ग्रेसको सभा आयोजना भएका ठाउँमा अज्ञात समूहले बम प्रहार गर्दाखेरि उहाँको घाइते हुनुभयो, समयमा उपचार भएन, हेलिकप्टरबाट किन लगिएन भन्ने सन्दर्भको नैतिक जिम्मेवारी सरकारमा रहेको पार्टीले लिनुपर्छ। जबकि यो अत्यन्त दुःखद घटना हो। विनोद चौधरी हाम्रो जिल्ला कमिटीको सदस्यको भाइ पनि हो। त्यस अर्थमा हामी त अत्यन्त दुःखी छौँ। वास्तवमा सरकारले लापरवाही गर्यो, हामीले हाम्रो पार्टीको तर्फबाट खेद पनि प्रकट गरेका छौँ। आगामी दिनमा यस्तो कमजोरी सरकारका तर्फबाट हुनु हुँदैन भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। अर्को जुन अहिले असुरक्षाको वातावरण छ, प्रधानमन्त्री स्वयं गृहमन्त्री भएर बस्नुभएको छ। अलग गृहमन्त्री बनाइदिएको भए सायद सुरक्षा प्रभावकारी हुन्थ्यो कि। किन यसो गर्नुभयो उहाँले? प्रधानमन्त्री आफै व्यस्त पद हो, गृहमन्त्री पनि उहाँ आफै हुँदा अहिलेको असुरक्षाको जिम्मेवारी प्रधानमन्त्रीजीले बोक्नु पर्दैन? उहाँकै कमजोरीका परिणामस्वरूप देशमा यस्ता घटना घटेका छन्। प्रधानमन्त्रीजीले यस्ता कुराहरूप्रति गम्भीर हुनुपर्छ र सुरक्षालाई चुस्त बनाउने चिज गृहमन्त्री समेत भएका नाताले प्रधानमन्त्रीको जिम्मेवारीको कुरा हो भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। अर्को एउटा प्रसङ्ग उठेको छ, कमलजीले बडा तर्क गर्नुभयो, दाङको मेडिकल कलेज बुटोल जाँदै थियो भनेर तथ्यका आधारमा बोलिदिया भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। दाङको मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत हो, बुटोलको मेडिकल कलेज त्रिभुवन विश्वविद्यालय अन्तर्गत हो। दुईटा अलग अलग संरचनाका कलेजहरू एउटा ठाउँको अर्को ठाउँ जान थालेको थियो, हामीले लिएर आयौँ। यो के भने? अलिकति तर्कसँग तथ्यसँग व्यवहारिक कुरा गर्दाखेरि राम्रो हुन्थ्यो। यतिको विद्वान साथीले चाहिँ नबुझिकन नबोल्दै हुन्थ्यो जस्तो लाग्छ। र अन्त्यमा मैले यहाँ के उल्लेख गर्न चाहन्छु त भन्दाखेरि खास गरी दाङलाई प्रादेशिक राजधानी बनाउन सम्भव छ कि छैन भनेर प्रश्न गर्नुभएको छ। म सम्भव छ भन्दैछु, किनकि मैले के विश्वास गरेको छु भन्दाखेरि दाङका जे एडभान्टेजहरू छन्, राजधानी भनेको सुरक्षा संवेदनशीलता मुख्य प्रश्न हुन्छ। भूराजनीतिक हिसाबले सबभन्दा सुरक्षित ठाउँ दाङ उपत्यका हो 5 नम्बर प्रदेशभित्र। दोस्रो कुरा।